राधे। हस्तरेखामा अब आउनुहोस्, आज कुरा गरौँ। अब जस्तो मैले पछिल्लो भिडियोमा रेखाहरूको बारेमा बताएँ, मुख्य रेखाहरूको बारेमा। अब त्यसै गरेर हातमा पर्वतहरू हुन्छन्, तीमध्ये जस्तो अब हत्केलामै पुरै 9वटा ग्रहको वास हुन्छ र सर्वप्रथम सूर्य पर्वत। सूर्य पर्वत तपाईहरुले हेर्न सक्नुहुन्छ चित्रमा। साइली औँलाको फेदमा सूर्य पर्वत हैन। त्यसै गरेर अब हत्केलाको चाहिँ मणिबन्धको आडामा कान्छी औँलाको पुछारमा तल गएर चन्द्र पर्वत, त्यसपछि त्यसभन्दा अलि तल मंगल, ऊर्ध्व मंगल क्षेत्र, ऊर्ध्व मंगल पर्वत र त्यसै गरेर बुढी औँलाको फेदमा तलपट्टि निम्न मंगल क्षेत्र, अनि त्यसपछि फेरि त्यसको तल चोरी औँलाको फेदमा बृहस्पति अथवा गुरु पर्वत, गुरु पर्वत क्षेत्र, माझी औँलाको फेदमा शनि पर्वत क्षेत्र, साइली औँलाको क्षेत्र फेदमा बुध पर्वत क्षेत्र र सूर्य पर्वत क्षेत्र र कान्छी औँलाको फेदमा बुध पर्वत क्षेत्र रहेका हुन्छन्।